सरकार र नेकपा एमालेमाथि उठेका प्रश्नको जवाफ दिन एमाले पनि सडकमा आएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि सार्वजनिक रूपमा विभिन्न आरोप लगाइएपछि एमाले जागरण सभा भन्दै सडकमा ओर्लिएको हो। सभामा प्रधानमन्त्री ओलीले प्रतिपक्ष दलहरूलाई बहसमा आउन चुनौती दिए। अराजकता मच्चाएर लोकतन्त्र र संविधान मास्न खोजिएको आरोप ओलीले लगाएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अराजकता मच्याएर लोकतन्त्र र संविधान मास्न खोजिएको आरोप लगाएका छन्। शुक्रबार दरबारमार्गमा आयोजित जागरण सभामा प्रधानमन्त्री ओलीले समाजमा भ्रम फैलाएर अराजकता मच्याउनेहरूले लोकतन्त्र र संविधान मास्न खोजेको बताएका हुन्। उनले एमाले र अहिलेको सरकारलाई कसैले हल्लाउन नसक्ने पनि चेतावनी दिए। कुनै कमिसनखोर, भ्रष्टाचार र आफ्ना मान्छे भर्ती गर्न यो सरकार नबनेको प्रधानमन्त्री ओलीको भनाइ छ।
अहिलेको सरकारलाई पनि कसैले हल्लाउन सक्ने छैन, किनभने अहिले सरकार कुनै कमिसन खोरी गर्नका लागि सरकारमा गएको होइन, भ्रष्टाचार गर्नका लागि होइन, कमाउनका लागि होइन, आफ्ना मान्छे पोस्नका लागि होइन। सबै ठाउँमा आफ्नाहरू भर्ती गर्ने, मेरिटोक्रेसीका गफ लगाउने, आफ्ना मान्छे भर्ती गरेर आफ्नाहरूलाई अकुत सम्पत्ति थुपार्ने।
प्रधानमन्त्री ओलीले लडेर ल्याएको यो व्यवस्था र तदनुकूल व्यवस्थाको रक्षा गर्दै देश र जनताको भलाइका लागि काम गर्ने दावी गरे। केही मानिसहरूले झुटको खेती गरेपछि सबै समाज त्यस्तै भयो भनेर सोच्न सक्ने भन्दै ओलीले जनता गौरवपूर्ण इतिहास र परम्परा अनुसार चल्ने भएकाले जनता कुहिरोको काग बनेर नकुद्ने दावी गरे। प्रधानमन्त्री ओलीले 2084 को मङ्सिरसम्म अहिलेकै वर्तमान समीकरण रहिरहने दावी गरे। 2083 असारसम्म आफू प्रधानमन्त्री र त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने ओलीको जिकिर छ।
म भन्न चाहन्छु, 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउबाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउबाजीले 18 महिना चलाउनुहुन्छ।
प्रधानमन्त्री ओलीले आफ्नो आसन्न चीन भ्रमण सफल हुने दावी गरे। ओलीले आफू प्रधानमन्त्रीको हैसियतमा मङ्सिर 17 गते चीन भ्रमणमा जान लागेको भन्दै भ्रमण अत्यन्तै सफल हुने जिकिर गरे। उनले चिनिया परियोजना बीआरआईलाई संकेत गर्दै अहिले देशको अवस्था कसैसँग ऋण लिने अवस्था नरहेको पनि बताए।
हामी सकेसम्म कतैको पनि ऋण लिन चाहँदैनौँ। अहिले हाम्रो ऋण लिने, ऋण थुपार्ने त्यस प्रकारको मनस्थिति छैन, अवस्था पनि छैन। तर हामीले उत्पादन बढाउनु परेको छ। आफ्नो उत्पादन कसरी बढाउन सकिन्छ? निराश हुने कुरा होइन। हामी आशावादी भएर आफू जाग्नु पर्यो, आफ्नो ठाउँ जगाउनु पर्यो, आफूले उन्नति गर्नु पर्यो।
प्रधानमन्त्री ओलीले विदेशमा आफ्नो लगानी रहेको भन्नेहरूलाई जवाब फर्काए। उनले आरोपका लागि आरोप लगाउने प्रवृत्ति रहेको उल्लेख गर्दै तथ्य प्रमाणका आधारमा बहस गर्न चुनौती दिए। ओलीले भन्नकै लागि अमेरिकामा बैंकमा रहेको आधा सम्पत्ति आफ्नो भनिदिए पनि हुने बताए। वर्तमान सरकारले कुनै पनि भ्रष्टाचार र ठगी गर्नेलाई कारवाही गरेरै छाड्ने दावी गरे। उनले सहकारी ठग्नेहरूले आफूलाई गाली गर्न थालेको जिकिर गरे। एमाले सत्तामा रहेको दलले सभा र र्याली गर्न नमिल्ने भन्दै भएका टिप्पणीप्रति आपत्ति जनायो। महासचिव शङ्कर पोखरेलले लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू सधैँ जनतामा जाने र आफूहरूले पनि त्यही गरेको दावी गरे। महासचिव पोखरेलले एमाले नेतृत्वसँग जोडेर चर्चामा आएका काण्डहरूको छानबिन गर्न तयार रहेको बताए।
पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका समयमा टुङ्गेको प्रक्रियालाई नेकपा एमालेसँग जोडेर नेकपा एमालेलाई बदनाम गर्ने प्रयत्न गरिन्छ। हामी भन्न चाहन्छौँ, छानबिन गरौँ न, के फरक पर्दछ?
महासचिव पोखरेलले यति ओम्नी गिरिबन्धु लगायत प्रकरण एमाले विरुद्ध भ्रम फैलाउने प्रयास पात्र भएको उनले दावी गरे। अहिले कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी रहेको हल्ला पनि भ्रम भएको पोखरेलको भनाइ छ।